सेट नम्बर 17 मा गएका छौँ। स्टेप्स घाँसे मैदान 1 3 गलत छ भनेको छ हैन। 1 र 3 गलत छ। पम्पा चाहिँ कहाँ पर्छ? दक्षिण अमेरिकामा पर्दछ भने स्टेप चाहिँ कहाँ पर्छ? एसियामा महादेशमा पर्छ हैन। यो चाहिँ गलत दिएको छ यहाँनिर। भेल्ड चाहिँ अफ्रिकामा पर्दछ, भेडाहरू चराउँछन् अफ्रिकन भेडाहरू। डाउन्स भने सबभन्दा डाउन भनेको तल, तल कुन छ? अस्ट्रेलिया छ। यसरी सम्झिने गाइज। त्यसै गरी मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान चाहिँ भाइकिङ 1 हो है गाइस। मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान चाहिँ भाइकिङ 1 हो। त्यसै गरी एक सिँगे गैँडा, एक सिँगे गैँडा कहाँ पाइन्छ गाइस? चितवनमा पाइन्छ गैँडाहरूको भनेर। अनि त्यसपछि बाघ भने चाहिँ कोशीको टापुमा अर्ना पाइन्छ, कोशीको टापुमा अर्ना पाइन्छ। गरी नाउर भनेपछि एउटा गाई हुन्छ, नाउर जातिको ढोरपाटन शिकार आरक्षणमा पाइन्छ। बाघ चाहिँ बाँके राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जमा पनि पाइन्छ पाठेबाघ। तर यहाँ यस अनुसार चाहिँ यसरी लाउनु पर्ने भएको छ। बाघ चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा, नाउर चाहिँ ढोरपाटनमा, नाउर नाक्चाबाट गरिने ढोरपाटन शिकार आरक्ष हैन। अर्ना चाहिँ कोशीको टापुमा पाइन्छ, एकसिँगे गैँडा चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ हैन। गौरवमय क्रान्तिको समयमा बेलायतका राजा को थिए? जेम्स द्वितीय थिए हैन। जेम्स द्वितीय थिए। गौरवमय क्रान्तिका समयमा बेलायतका राजा चाहिँ जेम्स द्वितीय थिए। विश्वको सबैभन्दा ठुलो देश रुस नेपालभन्दा कति गुणा ठुलो छ भन्दाखेरि 116 गुणा, युरोपियन युनियन 155 गुणा, भारत 22 गुणा, चीन 65 गुणा हैन। झिलिमिली ताल कहाँ छ? झिलिमिली जिल्ला कञ्चनपुरमा। कञ्चन एकदम राम्री, कञ्चन स्वभावकी झिलिमिली व्यवहार गरेकी। भाले बास्ने चाहिँ म्या गरेर भाले बास्छ म्याग्दीमा। दामोदर कुण्ड चाहिँ कहाँ छ भन्दाखेरि हैन गाइस, दामोदर कुण्ड चाहिँ मुस्ताङमा छ, मुस्कानमा, दामोदरको मुस्कानमा चाहिँ छ हैन। सङ्खुवा सभा, सभा पोखरी सङ्खुवा सभामा पर्छ गाइस, सबैलाई थाहा भएको कुरा हो हैन। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन् भने नेपालको पहिलो उप प्रधानमन्त्री चाहिँ शैलजा आचार्य हुन् भनेर कसैलाई पनि थाहा छैन होला। शैलजा आचार्य। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन् भने पहिलो उप प्रधान मन्दिरको निर्माण सिद्धि नरसिंह मल्लले पाटनको कृष्ण मन्दिरको हैन। प्रताप मल्लका बुवा चाहिँ लक्ष्मी नरसिंह मल्ल, लक्ष्मी नरसिंह मल्लका भाइ चाहिँ सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्लले चाहिँ गरेका थिए पाटनको कृष्ण मन्दिर हैन निर्माण। 55 झ्याले भनेपछि यो कुनले गरेका थिए त? अब यो भूपतिन्द्र मल्लले 55 झ्याले चाहिँ यो गरेका थिए, निर्माण गरेका थिए 55 झ्याले दरबार। अनि कैलाशकूट भवनको निर्माण चाहिँ सबैलाई थाहा भएको कुरा अंशु वर्माले गरेका थिए। भद्राधिवासको निर्माण चाहिँ नरेन्द्रले, नरेले चाहिँ भद्र भएर नारो छाड्दै भद्र भएर भद्राधिवास निर्माण गरेको थियो। 55 झ्याले चाहिँ यो भूपतिन्द्र मल्लले गरेको थियो हैन। कैलाशकूट अंशु वर्माले, पाटनको कृष्ण मन्दिर सिद्धि नरसिंह मल्लले। पशुपतिमा महान स्नान गराउने राजा अभय मल्ल गरे हैन। यो ल ठिक छ एकदम। अभय मल्ल अब भए पशुपतिमा महास्नान गराउने अब भए राजा मल्ल। पशुपतिनाथमा भट्ट पुजारी राख्ने चलन गर्ने यक्ष मल्ल, यो पनि ठिक छ। तामाको पैसा चलाउने महेन्द्र मल्ल, यो चाहिँ गलत रहेको छ है। नेपालको सबैभन्दा ठुलो मानपदी कुन हो गरे नेपाल रत्न गरे। नेपालको सबैभन्दा ठुलो मान पदवी कुन हो भनेपछि रत्न, नेपालको रत्न गरे। त्यसै गरी 11 नम्बरमा छ, नेपालमा जम्मा जनजातिहरूमध्ये सुविधाबाट वञ्चित 15वटा रहेका छन् हैन। सुविधाबाट वञ्चित 15, यो बिच चाहिँ सीमान्तकृत, यसको ठ्याक्कै यहाँतिर आधा जति, लगभग आधा भनेपछि यो 12 अति सीमान्तकृत, 10 चाहिँ लोप उन्मुख रहेका छन् हैन। अनि 1 को 4 गरे फणिन्द्र राज भट्टराईले खोत खेतला लाउँछ हैन।
अनि गोविन्द बहादुर मानन्धर भने बीको 3 ध्वास लगाउँछ, गोविन्दले ध्वास लगाउँछ, बहादुर छु भनेर मानन्धर मान्दै मान्दैन कसैलाई, ध्वास लगाउँछ, ध्वास संयमी। रमोला देवी शाह गरे सीको 2 छिन्नलता गरे रमोला देवी, रमाउला देवी अहिले छिन्निला नरमाउ देवी छिन्नलता गरे। भवानी प्रसाद गुप्तको भिक्षु गरे, भवानी प्रसाद भिक्षु भन्ने हुन्छ त, भवानी प्रसाद गुप्तको भिक्षु। फणीन्द्र राज भट्टराई भनेपछि खेताला, फणीन्द्र खनिन्द्र, खन्नलाई खेताला लाउनुपर्छ। अनि 13मा छ हालसम्म सडक पुगेको स्थानीय तहको केन्द्र 732 रहेका छन् भने सडक सञ्जाल पुगेको 77औं अर्थात् अन्तिम जिल्ला सदरमुकाम कुन हो? सिमीकोट हो। हालसम्म सडक पुगेका स्थानीय तहको केन्द्र 732 रहेको छ भनेपछि 77औं अर्थात् जिल्ला सदरमुकाम कुन हो? सिमीकोट होइन। नेपालको पहिलो पर्यटनको रूपमा भारतबाट सम्राट अशोकलाई चिनिन्छ। नेपालको पहिलो पर्यटकको रूपमा भारतका अशोक सम्राटलाई चिनिन्छ भने नेपाल पर्यटन बोर्डको स्थापना 2055 पौष 16मा भएको थियो। नेपाल पर्यटन बोर्डको स्थापना 2055 पौष 16मा भएको थियो होइन। खिम्ती खोला जलविद्युत आयोजना कति छ भन्दाखेरि खिम्ती भनेपछि 60 भनेपछि 60,000 किलोवाट, 60 मेगावाट। त्यसै गरी मध्य मर्स्याङ्दी भनेपछि बीको 1 77, मध्य मर्स्याङ्दी भनेपछि 77। देवीघाट जलविद्युत आयोजना सीको 4 भनेपछि 14 मेगावाट। मर्स्याङ्दी जलविद्युत आयोजना भनेपछि 69को 69, मर्स्याङ्दीको 69। अनि पछि खिम्ती खोला पनि 60 छ। खिम्ती किन्ती मेरो साथी छ भनेर सम्झिने। अनि 9ले बढी चाहिँ मध्य मर्स्याङ्दी चाहिँ 9ले बढी छ खिम्ती खोला भन्दा 69 मेगावाट। अनि त्यसरी यो 77 चाहिँ को छ? मध्य मर्स्याङ्दी चाहिँ 77 छ। अनि मर्स्याङ्दी चाहिँ 1ले कम छ, 69 छ, मर्स्याङ्दी चाहिँ 77 छ। अनि त्यसै भए चाहिँ खिम्ती खोला 60 छ। यो सबभन्दा कम 14 किलोवाट चाहिँ देवीघाटको 14 किलोवाट छ। अनि त्यसै गरी औद्योगिक व्यवसाय ऐन 2076 अनुसार कति रुपियाँभन्दा माथि स्थिर जेठा भएको उद्योगलाई ठुला उद्योग भनिन्छ? यो चाहिँ 50 करोडभन्दा माथिकोलाई चाहिँ ठुला उद्योग भनिन्छ। राष्ट्रिय पर्यटन रणनीति 2025ले सन् 2025सम्म वार्षिक कति पर्यटकलाई नेपाल भ्रमण गराउने लक्ष्य लिएको छ? 2025ले सन् 2025सम्म वार्षिक कति पर्यटकलाई नेपाल भ्रमण गराउने लक्ष्य लिएको छ? 23 लाख। अनि तलका मध्ये गलत चाहिँ कुन हो भनेको छ होइन। लिड क्रिस्टल डिस्प्ले एलसिडीको लिक्विड क्रिस्टल डिस्प्ले हो। सिआरटीको क्याथोड रे ट्युब हो, एकदम ठिक छ। सिएफएलको कम्प्याक्ट फ्लोरोसेन्ट ल्याम्प हो, यो पनि ठिक छ। एससिटीको स्मार्ट चोइस टेक्नोलोजी, यो पनि ठिक छ। नेपालमा प्रधान कार्यालय भएको इसी मोडको स्थापना कहिले भएको थियो? 1983 डिसेम्बर 5मा। नेपालमा स्थापना भएको इसी मोडको स्थापना कहिले भएको थियो? 1983 डिसेम्बर 5मा। Ecology and the human spirit नामक पुस्तक लेखक को हुन्? अल गोरु गरे। गोरुको चाहिँ एकदम त्यो जोत्दाखेरि क्या ह्युम्यानको स्पिरिट हुँदैन भने जस्तो भावना आउँछ नि त होइन। Ecology and the human spirit नामक पुस्तक चाहिँ कसले लेखेका थिए भने चाहिँ अल गोरु, सबै गोरुहरूले चाहिँ लेखेका थिए क्या। पानीमा घुल्ने भिटामिन कुन कुन हो? बिसी चाहिँ डिइएके डिक भनेपछि बोसोमा घुल्छ, डिक चाहिँ बोसोमा घुल्छ, पानीमा चाहिँ बिसी घुल्छ होइन। जुम्ला साक्षर जिल्लाका रूपमा कहिले घोषणा भयो? 81 मङ्सिर 12 गते, विक्रम सम्वत 2081 81 मङ्सिर 12 गते चाहिँ घुसिदियो क्या होइन जुम्ला चाहिँ होइन। कालीकोट चाहिँ भइसकेको छ अहिले 68औं जिल्ला घोषणा होइन। अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल 7629 वर्ग किलोमिटर रहेको छ, एकदम ठिक। अन्नपूर्ण संरक्षण क्षेत्र 5वटा जिल्लामा फैलिएको छ, यो पनि एकदम। अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल चाहिँ।
7629 रहेको छ। 7629, 7629 5वटा जिल्लामा फैलिएको छ होइन। ल ठिक छ दुवै। अनि राजा वीरेन्द्रद्वारा प्रस्तावित शान्ति क्षेत्रको प्रस्तावलाई विश्वमा कति राष्ट्रले समर्थन गरेका थिए? 116वटा राष्ट्रले चाहिँ समर्थन गरेका थिए। राजा वीरेन्द्रद्वारा प्रस्तावित शान्ति प्रस्तावलाई विश्वमा 116वटा देशले समर्थन गरेका थिए। संयुक्त राष्ट्रसङ्घमा सबभन्दा पहिलो भिटो प्रयोग गर्ने, संयुक्त राष्ट्रसङ्घमा सबभन्दा पहिलो भिटो प्रयोग गर्ने बेलायत हो। यो चाहिँ गलत रहेको छ। यो बेलायत हो, बेलायत हो अरे। अनि एसियानको प्रधान कार्यालय इन्डोनेसियाको जाकर्तामा रहेको छ। यो चाहिँ सही रहेको छ। इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ, यो पनि ठिक रहेको छ होइन। नेपालको काठमाडौँमा संयुक्त राष्ट्रसङ्घमा सबभन्दा पहिले भिटो प्रयोग गर्ने देश बेलायत हो, ठिक छ। एसियानको प्रधान कार्यालय इन्डोनेसियाको जाकर्तामा रहेको छ, ठिक छ। इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ, यो पनि ठिक छ। नेपालको काठमाडौँ सम्पन्न भएको बिमस्टेकको चौथो सम्मेलनमा सहयोगका क्षेत्रहरू 14बाट बढाएर कति बनाउने घोषणा गरिएको छ? 16 बनाउने घोषणा गरिएको छ। कैलालीको घोडाघोडीलाई बर्ड सेन्चुरी कहिले घोषित गरिएको छ? 2078 फागुन 25मा, 2078 फागुन 25मा चाहिँ कैलालीको घोडाघोडीलाई बर्ड सेन्चुरी भनेर घोषणा गरिएको छ 78 फागुन 25मा। नरेन्द्र मोदी तेस्रो पटक भारतका प्रधानमन्त्री कहिले बनेका हुन्? 2024 जुन 7मा। 2024 जुन 7मा चाहिँ नरेन्द्र मोदी भारतका तेस्रो पटक प्रधानमन्त्री बनेका छन्। विश्वका चर्चित वैज्ञानिक स्टेफन हकिन्सको निधन कहिले भएको थियो? 2018 मार्च 14मा भएको थियो। 2018 मार्च 14मा चाहिँ विश्वका चर्चित वैज्ञानिक स्टेफन हकिन्सको मृत्यु भएको थियो। अनि त्यसै गरी माइक टाइसन भनेपछि बक्सिङसँग सम्बन्धित रहेका छन्। अनि त्यसै गरी केन विलियमसन भनेपछि यो चाहिँ क्रिकेटसँग सम्बन्धित रहेका छन्। लुका मोड्रिच भनेपछि यो चाहिँ फुटबलसँग सम्बन्धित रहेका छन्। राफेल नाडल लन टेनिससँग सम्बन्धित रहेका छन्। राफेल नाडल चाहिँ लन टेनिससँग सम्बन्धित रहेका छन्। माइकल टाइसन चाहिँ बक्सिङ, अनि पछाडि यो केन विलियम्स चाहिँ क्रिकेट, केन विलियम्स चाहिँ क्रिकेट, अनि राफेल नाडल चाहिँ लन टेनिस, लुका मोड्रिच चाहिँ फुटबल।